न त बिहान खाना पाक्छ न त साँझ पाक्ने, न त बिहान खाना पाक्छ न त साँझ पाक्ने, एकछिन घरमा बस्न हुन्न खाली कराइराख्ने।
त्यो मलाई अब गीत दिने मान्छे हो, उहाँले नै अब मेरो भोइस काटेर उहाँले चाहिँ आफ्नो भोइस राखेर चाहिँ त्यो भिडियो गर्नुभएछ हैन।
को जुनी कसैको बन्दिन, दिलमा तिम्रै नाउँ छ, मुटुभरि सम्झना तिम्रै छ, तिम्रै याद आउँछ।
नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ एसएसओजी अनलाइन मिडियाको स्क्रिनमा। सदा झैँ आज पनि एकजना विशेष अतिथिसँग तपाईहरू समक्ष उपस्थित भएको छु। आजको हाम्रो अतिथि को हुनुहुन्छ भन्ने कुरा पक्कै पनि हाम्रो भिडियोको हाइलाइट र स्क्रिन हेरेरै थाहा पाइसक्नु भएको छ। पछिल्लो समयमा म्युजिकमा आफ्नो करियर खोज्दै गर्नुभएको, विशेष गरी लोकदोहोरी क्षेत्रको हुनुहुन्छ उहाँ दिकपाल केसी सरज्यू हुनुहुन्छ आज हामीसँग। आजको हाम्रो अन्तर्वार्ता गायक श्री दिकपाल केसी सरसँगको कुराकानी। नमस्कार अनि स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
तपाईँले गीत सङ्गीतको यात्रा शुभारम्भ गर्नुभएको कति समय भयो?
मैले तपाईँको ठ्याक्कै सुरु गरेको चाहिँ अहिले लगभग 9-10 वर्ष चाहिँ भइसक्यो सुरु गरेको।
यति लामो समय अवधिसम्म पनि आफ्ना प्रस्तुतिहरू चर्चामा नआउँदाखेरि हैन, आफ्नो नाम चाहिँ नेपालभरि अथवा विश्वभरि परिचित नहुँदाखेरि कस्तो महसुस हुन्छ? मैले जति दिनुपर्ने त्यति दिन सकिनँ जस्तो लाग्छ कि दर्शकहरूले तपाईँको जति दिन सक्नुभएको थियो त्यो प्रस्तुतिले नै मन नपराएको जस्तो लाग्छ?
त्यो चाहिँ अब मैले चाहिँ एउटा हो, त्यो चाहिँ मेरो आफ्नो तर्फबाट मेरो क्वालिटी नहुन पनि सक्छ हैन। एउटा चाहिँ अब अहिले चाहिँ अब मैले बुझेको चाहिँ अब यो क्षेत्रमा चाहिँ कस्तो छ भन्दाखेरि जसले चाहिँ अब जति पैसा बढी खर्च गर्न सक्यो त्यो चाहिँ अगाडि आउने हो है।
हजुर हजुर हजुर।
त्यो चाहिँ लाग्छ मलाई। मैले पनि अब एउटा सामान्य गीत बजारमा ल्याए पनि त्यसलाई अलिकति राम्रोसँग खर्च पैसा अलि धेरै खर्च गरेर म ल्याउन सकेको भए चाहिँ जे होस् अलिकति चिनिन सक्थेँ। तर पनि मलाई केही छैन, अहिलेसम्म यत्रो वर्षमा थोरैजनाले चिन्नु भए पनि अझै चाहिँ म केही यही क्षेत्रमै म केही गर्न सक्छु भन्ने चाहिँ मलाई आशा छ।
अझैसम्म पनि तपाईँको सङ्गीतप्रतिको लगाव जीवितै छ होइन त?
एकदम सङ्गीतप्रतिको लगाव चाहिँ जे होस् अझैसम्म मेरो मरेको छैन।
हजुर हजुर। यो 9-10 वर्षको अन्तरालसम्म सङ्गीतमा यात्रा गर्दाखेरि कतिवटा साङ्गीतिक कोसेलीहरू तपाईँले साङ्गीतिक बजारमा ल्याउनु भएको छ?
अहिले चाहिँ मेरो बजारमा चाहिँ 3वटा चाहिँ हो। एउटा चाहिँ अब मेरो फर्स्ट एउटा स्लो गीत थियो, टिकापुन दिदीसँग गाएको गीत चाहिँ।
हजुर
त्यो गीत चाहिँ यस्तो भयो, अब मैले चाहिँ अब किनेँ, त्यो गीत किनिन्छ नि त हामीले त अब अरूको शब्द सङ्गीत किनेर हामीले पैसा खर्च गरेर अडियो रेडी गऱ्यो है। त्यो गरिसकेपछि चाहिँ अब त्यो अडियो चाहिँ फाइनल गरेर मैले यतिकै राखेको थियो। अब हामीसँग त अब त्यति बेला विद्यार्थी मान्छे है, हामी पढ्ने मान्छेसँग अब त्यति पैसा पनि हुँदैन। अनि अब ठिकै छ बिस्तारै भिडियो गर्छु भनेर त्यतिकै राखेको। अनि त्यसपछि अब जुन त्यो मलाई अब गीत दिने मान्छे हो, उहाँले नै अब मेरो भोइस काटेर उहाँले चाहिँ आफ्नो भोइस राखेर चाहिँ त्यो भिडियो गर्नुभएछ होइन। अनि त्यसपछि उहाँलाई धेरै खोज्यौँ पनि हामीले। त्यसपछि अहिलेसम्म चाहिँ उहाँ कन्ट्याक्टमा चाहिँ आउनु भएको छैन, अब त्यतिकै छ त्यो चाहिँ है मेरो फर्स्ट चाहिँ। अनि सेकेन्ड पनि अब अरूकै शब्द सङ्गीत नै हो। उहाँको चाहिँ हाम्रो चाहिँ उहाँ प्रकाश रन्का हुनुहुन्छ, हाम्रो रुकुमकै दाइ हुनुहुन्थ्यो। उहाँको चाहिँ शब्द सङ्गीतमा चाहिँ मैले र पूर्णिमा सेन ठकुरी दिदी, उहाँ पनि रुकुमकै हो है, पूर्वी रुकुमकै, उहाँ र मैले चाहिँ गाएको गीत चाहिँ छ बजारमा। सेकेन्ड चाहिँ त्यो हो, भुनभुन गर्दै भमरा भन्ने त्यो गीत चाहिँ बजारमा छ। अनि त्यसपछि त्यो बिचमा अब मैले 73 सालमा चाहिँ त्यो एल्बम ल्याएँ। अनि त्यसपछि बिचमा चाहिँ म धेरै जस गुमनाम भएकै जस्तै भयो है।
हजुर
अनि त्यसपछि त्यस्तो एउटा एक त पहिलो गीत चाहिँ अब अडियोमा चाहिँ खर्च लगानी गरियो, त्यतिकै अब त्यो चोरी भएको भनौँ कि अब के भनौँ, मेरो भोइस नै काटेर अर्कैले भिडियो गरिदिएपछि त्यहाँबाट पनि मन अलिकति मऱ्यो है। त्यसपछि अर्को सेकेन्ड एल्बम पनि अब खर्च चाहिँ अब भयो धेरै नै। मोडल चाहिँ हाम्रो नायिका सुषमा कार्की हुनुहुन्थ्यो। अनि त्यसपछि सन्तोष गुरुङ उहाँहरूले गर्नुभएको त्यो भिडियो पनि राम्रै गयो। हिम सम्झौता कम्पनीबाट हालेको थियो। त्यो चाहिँ अब त्यति बेला पनि अब लगभग 8 लाख, अहिले चाहिँ 8,45,000 कति भ्युज गएको छ। त्यत्रो भ्युज त गयो, तर पनि अब हामीले चाहिँ अब खर्चको खर्च मात्रै भयो। हुन त अब पछि चाहिँ थाहा भयो कि अब कति एग्रिमेन्ट गर्नुपर्ने, कति पर्सेन्ट पाउने के, त्यो त्यति बेला चाहिँ अब नयाँ थिएँ म है।
हजुर
त्यति बेला अब सिकाउने मान्छे पनि कोही पनि भएन। अब पछि जब हामी त्यो सकिसक्यो है, त्यत्रो अरूले भन्दाखेरि यत्रो भ्युज गएको छ, खै त के भयो, कति आयो भन्दाखेरि बल्ल पछि मात्रै थाहा भयो के। त्यसपछि अब मलाई लाग्यो कि जस म फसेको जस्तै लाग्यो के, त्यो सङ्गीत क्षेत्रमा मलाई फसेको जस्तै लाग्यो। अनि त्यसपछि चाहिँ त्यो बिचमा चाहिँ छोड्यो है, जे होस् मन मऱ्यो सङ्गीतप्रति त्यति बेला।
हजुर।
अनि त्यसपछि त्यस्तै भयो। त्यो बिचमा चाहिँ अब धेरै ग्यापमा अब मैले चाहिँ अब कलेज पढिरहेको थिएँ, कलेज सिद्धाएर मैले दोहोरीमा पनि काम गरेँ। अनि त्यसपछि चाहिँ तपाईँको पोहोर सालबाटदेखि चाहिँ मैले सुरुवात गरेँ फेरि पनि। त्यति बेला चाहिँ अब फुलमायाको भट्टी भन्ने एउटा कमेडी तिज गीत भनेर हामीले ल्याएको थियौँ है। हाम्रो सपना मगर बहिनी हाम्रै मेरै गाउँको रुकुमकै हुनुहुन्छ, उहाँको शब्द सङ्गीतलाई लिएर अब दुईजनाले चाहिँ हामीले एउटा कमेडी खालको गीत ल्यायो। त्यो चाहिँ अब मेरो आफ्नै च्यानलबाट हालेको थियो। जे होस् राम्रै दर्शकहरू पायो, जे होस् मेरो नयाँ च्यानल भए पनि जे होस् राम्रै भ्युज गएको थियो। अनि त्यसपछि चाहिँ अब मैले चाहिँ कन्टिन्यू चाहिँ जान्छु भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ गइरहेको छु अहिले चाहिँ।
तपाईँको पहिलो गीतमा तपाईँको आवाज चाहिँ काट्नु भएर चाहिँ उहाँको आवाज हालेर गीतलाई फेरि पनि रिअपलोड गर्नुभयो भन्ने कुरा गर्नुभयो होइन? त्यो गीत निर्माण गर्दै गर्दाखेरि एउटा कागजपत्र अथवा लिखितम हुन्छ नि, सर्वाधिकार चाहिँ कम्पोजरमा अथवा गायकमा अथवा शब्द सिर्जनाकारमा निहित हुने भन्ने कुरा, त्यो विधानको हिसाबले वैधानिक हिसाबले चाहिँ तपाईँ जानुभएको थिएन?
त्यो चाहिँ थिएन। म चाहिँ अब त्यति बेला चाहिँ भनौँ होइन, उमेरको हिसाबले पनि अब त्यति काँचै भयो होइन, अब साङ्गीतिक क्षेत्रको हिसाबले पनि मलाई केही पनि थाहा थिएन।
हजुर,
त्यति बेला अब एग्रिमेन्ट गर्नुपर्छ अनि अब त्यो सबै ऊहरू लिखितमा गर्नुपर्छ भन्ने केही पनि थिएन। मलाई लाग्यो कि जब मैले अब उहाँको सिर्जनालाई मैले किन्ने हो नि त, किनिसकेपछि चाहिँ अब त्यो अब मेरै नै भयो भन्ने ठानेर चाहिँ अब त्यस्तो केही पनि गरेन त्यति बेला चाहिँ।
सम्झौतामै चलेको थियो।
सम्झौतामै, मौखिक सम्झौतामै चल्यो त्यो चाहिँ।
हजुर
अनि त्यसपछि त्यो भएको कारणले अब त्यति बेला अब लिखित रूपमा मैले केही गरेको भए त्यति बेला अहिलेलाई सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हजुर। अब यो विषयमा तपाईँको आवाजबाट कुनै एउटा गीत सुनौँ होइन, त्यसपछि हामी फेरि अन्य सन्दर्भहरूलाई जोड्दै अगाडि बढ्नेछौँ। अहिलेको विषयमा कुनै एउटा गीत सुनाइदिनुहोस्।
हुन्छ, मैले चाहिँ अब यो गीत चाहिँ मेरो सुरुको गीत हो। यो चाहिँ मैले अघि पनि भनिसकेँ। यो गीतको अरू चाहिँ मैले खुलाउन चाहेन, किनकि अब चोरी भयो, त्यो चोर्ने मान्छेले नै उहाँलाई चाहिँ थाहा छ होइन। तर पनि अब उहाँको मैले व्यक्तिगत कुराहरूमा चाहिँ अब त्यो खोल्न चाहेन। मैले चाहिँ त्यही अब जुन मेरो चोरी भएको गीत थियो, अर्कैले भोइस राखेको गीत थियो, त्यो नै मैले, किनकि मेरो पहिलो गीत हो, मलाई माया हुन्छ, त्यही भएर मैले त्यही एउटा टुक्का चाहिँ सुनाउन चाहन्छु है त।
हस्,
यो जुनीमा मेरै हौ भन्दिन, अर्को जुनी कसैको बन्दिन, दिलमा तिम्रै नाउँ छ, मुटुभरि सम्झना तिम्रै छ, तिम्रै याद आउँछ। मेरै हौ भन्दिन, अर्को जुनी कसैको बन्दिन, दिलमा तिम्रै नाउँ छ, मुटुभरि सम्झना तिम्रै छ, तिम्रै याद आउँछ। मुटुभरि सम्झना तिम्रै छ, तिम्रै याद आउँछ।
धन्यवाद।
यो तपाईँको पहिलो सिर्जना पनि सुन्यौँ होइन। अब म एउटा तपाईँलाई यो ऱ्यापिड फायर क्वेसन अथवा ऱ्यापिड फायर वर्ड दिन्छु। यो चाहिँ तपाईँले छिटोभन्दा छिटो उच्चारण गर्नुपर्ने हुन्छ होइन। त्यसपछि हामी तपाईँको अब आउँदै गरेको साङ्गीतिक प्रोजेक्टको विषयमा कुराकानी गर्नेछौँ र तपाईँको गीत पनि सुन्नेछौँ, केही सन्दर्भहरू पनि जोड्नेछौँ भन्दै तपाईँले भन्नुपर्ने शब्द रहेको छ। यो चाहिँ जिब्रो लडबडाउने क्वेसन हो। तिन टिन मट्टितेल, तिन टिन खाने तेल भनेर चाहिँ तपाईँले छिटोभन्दा छिटो 5 पटकसम्म उच्चारण गर्नुपर्ने हुन्छ। म एकपटक फेरि भन्छु शब्द, तिन टिन मट्टीतेल, तिन टिन खाने तेल।
टिन टिन मट्टीतेल, टिन टिन खाने तेल।
टिन टिन होइन, तिन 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 टिन मट्टीतेल, तिन टिन खाने तेल।
तिन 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 मट्टीतेल, तिन तिन खाने तेल।
हजुर हजुर,
तिन तिन मट्टीतेल, तिन तिन खाने तेल।
अलिक छिटो।
तिन तिन मट्टीतेल, तिन तिन खाने तेल। तिन तिन मट्टीतेल, तिन तिन खाने तेल। तिन तिन मट्टीतेल, तिन तिन खाने तेल।
हजुर हजुर, अलिक छिटो छिटो भनिदिनुहोस् न।
अझै तिन तिन मट्टीतेल, तिन तिन खाने तेल।
हजुर हजुर।
तिन तिन मट्टीतेल, तिन तिन खाने तेल। तिन तिन मट्टीतेल, तिन तिन खाने तेल।
ल, अत्यन्तै रमाइलो भयो, सहजतापूर्वक खेलिदिनु भयो, धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँले सङ्गीतको पनि अध्ययन गर्नुभयो है तपाईँ?
हजुर, म चाहिँ अब डिप्लोमा शास्त्रीय सङ्गीत चाहिँ डिप्लोमा चाहिँ सिद्धाएको हो।
हजुर हजुर
म चाहिँ 67 सालमा काठमाडौँ आएदेखि 68-69मा चाहिँ मैले डिप्लोमा सिद्धाएको थिएँ। उता ललितपुरमा कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा चाहिँ 2 वर्ष चाहिँ मैले शास्त्रीय सङ्गीत चाहिँ सिद्धाएँ। त्यसपछि अब मेरो कलेज चाहिँ स्वयम्भू, त्यसपछि अलिक टाढा भयो कि त्यसपछि चाहिँ मैले बिचमा चाहिँ छोड्नु पर्यो।
हजुर। यो शास्त्रीय सङ्गीत भित्रै पर्छ तपाईँले अहिले जुन गाउनुभयो नि लोकदोहोरी गीत, त्यो एउटै क्याटेगोरीमा पर्छ कि छुट्टा छुट्टै हो?
यो चाहिँ छुट्टै हुन्छ, सङ्गीत चाहिँ एउटै नै भयो होइन।
हजुर हजुर
जस्तै अब पश्चिमेली सङ्गीत, पूर्वेली सङ्गीत भन्ने हुन्छ।
हजुर हजुर,
चाहिँ अब यो चाहिँ लोक सङ्गीत अन्तर्गत पर्यो।
पऱ्यो।
यो चाहिँ युज त हुन्छ अलिअलि शास्त्रीय सङ्गीत, अब त्यो नगरी चाहिँ अब हुँदैन नि त।
हजुर।
त्यो चाहिँ एउटा रियाज गर्ने, अब बिहान बेलुका अथवा त्यो आफूले स्वर खुलाउनुको लागि गरिन्छ नि, त्यो पनि युज हुन्छ लोकगीतहरूमा पनि। यो लोक गायक गायिकाहरूले पनि त्यो शास्त्रीय सङ्गीत चाहिँ अध्ययन गरेको पाइन्छ।
यो सङ्गीत अध्ययन गर्दाखेरि थ्योरिकल नलेज र प्र्याक्टिकल नलेजमा के डिफ्रेन्ट हुन्छ, के समानता हुन्छ?
त्यो यस्तो हुन्छ, अब थ्योरी मात्रै गरेर पनि हुँदैन, प्र्याक्टिकल गरेन भने चाहिँ सबै बिर्सिन्छ।
हजुर हजुर
जस मलाई चाहिँ अब थ्योरी पनि एउटा ठाउँमा महत्त्वपूर्ण हुन्छ, तर थ्योरीभन्दा चाहिँ अब जति प्र्याक्टिकल गर्यो आफूले चाहिँ त्यति चाहिँ राम्रो हुँदै जान्छ।
हजुर हजुर। तपाईँले डिप्लोमा गर्नुभएको छ होइन शास्त्रीय सङ्गीतमा, अरूलाई प्रशिक्षण गर्ने काम चाहिँ गर्नुहुन्छ कि हुन्न?
अहिलेसम्म मैले गरेको चाहिँ छैन।
हजुर। ए, अब तपाईँको आउने दिनहरूमा साङ्गीतिक योजनाहरू के के छन्?
मेरो अब आउने दिनहरूमा चाहिँ जे होस् मैले सकेसम्म चाहिँ मैले मेरो क्षमताले भ्याएसम्म चाहिँ मैले चाहिँ अब यो सङ्गीत क्षेत्रमा नै अगाडि बढ्छु जस्तो लाग्छ।
हजुर हजुर
मेरो चाहिँ अब 3वटा गीतहरू चाहिँ छ बजारमा आउन बाँकी।
हजुर
3वटा गीतमा चाहिँ अब दुईवटा चाहिँ झ्याउरे छ, एउटा चाहिँ मेरो एकल गीत छ, लोकगीत, सोलो गीत, त्यो चाहिँ आउन बाँकी नै छ।
हजुर।
3वटा चाहिँ बाँकी छ मेरो आउन।
फेरि पनि तपाईँको आवाजबाट कुनै एउटा गीत सुनाउनुहोस् होइन, त्यसपछि हामी केही सन्दर्भहरू जोड्दै आजको यो बसाइलाई इन्डिङ गर्नेछौँ है त।
हुन्छ, यो चाहिँ पोहोर साल चाहिँ ल्याएको एउटा कमेडी खालको तिज गीत भनौँ ल्याएको थियौँ हामीले। यो गीत चाहिँ गीतको शब्द लय चाहिँ हाम्रो सपना मगर बहिनी हुनुहुन्छ मेरै गाउँको, उहाँ र मैले नै गाएको थियो। त्यो गीतमा चाहिँ हाम्रो भिडियोको लागि चाहिँ हाम्रो अहिलेको कमेडी च्याम्पियनसिप योभन्दा अघिल्लो खबबु पुनले चाहिँ डाइरेक्सन गर्नुभएको थियो र उहाँले स्वयं आफै पनि अभिनय गर्नुभएको छ त्यो गीतमा।
हजुर,
त्यही गीतको चाहिँ एउटा टुक्का चाहिँ मैले सुनाउन चाहन्छु है त।
हस्।
न त बिहान खाना पाक्छ न त साँझ पाक्ने, न त बिहान खाना पाक्छ न त साँझ पाक्ने, एकछिन घरमा बस्न हुन्न खाली कराइराख्ने, फुलमायाको बोली वचन राम्रो लाग्ने जहिले, पहिले त्यति सोझी बुढी आजकल छुची भएछे, त्यसैले त घरमा बस्न मनै हुन्न कहिले। पहिले त्यति सोझी बुढी आजकल छुची भएछे, त्यसैले त घरमा बस्न मनै हुन्न कहिले, त्यसैले त घरमा बस्न मनै हुन्न कहिले।
धन्यवाद। यो गीत चाहिँ अब मेरो आफ्नै च्यानलमा चाहिँ पोहोर साल मात्रै हामीले मेरै आफ्नै च्यानलबाट चाहिँ रिलिज गरेको छ। यो गीत चाहिँ फुलमायाको भट्टी सर्च गर्नुभयो भने चाहिँ अब मेरो च्यानलमा चाहिँ भेटिन्छ यो चाहिँ।
आजको यो समय संवादको हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। यो समय संवादको लागि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा तपाईँलाई भन्न मन लागेका र मैले सोध्न छुटाएका केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद। मेरो तर्फबाट पनि यो एसएसओजी अनलाइन मिडियालाई यहाँसम्म आउने मौका दिनुभयो है। अन्त्यमा मेरो त्यस्तो भन्नै पर्ने, तपाईँलाई सोध्नै पर्ने त त्यस्तो खासै केही पनि छैन। मेरो चाहिँ अब जति पनि अब हुनुहुन्छ मेरो दर्शक श्रोताहरूलाई मेरो आउँदै गरेको गीतहरूलाई पनि माया गरिदिनु होला। मेरो फुलमायाको भट्टीलाई जसरी माया गरिदिनु भएको थियो त्यसरी अरू आउने गीतहरूलाई पनि माया गरिदिनु होला। अब आउने गीतहरू चाहिँ मेरो आफ्नै च्यानलबाट चाहिँ आउँदैछ। Dikpal KC official YouTube channel search गर्नुभयो भने चाहिँ त्यहाँ मेरो गीतहरू भेटिन्छ। लाइभ दोहोरीहरू पनि छ अनि फुलमायाको भट्टी पनि त्यही च्यानलमै छ। र अब आउने गीतहरूलाई पनि अब मैले मेरो आफ्नै च्यानलबाट चाहिँ ल्याउने कोसिस गरिरहेको छु।
हस्, आज हामीले तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ लोकदोहोरी गायक श्री दिकपाल केसी सरसँगको कुराकानी। आजको हाम्रो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा उल्लेख गरिदिनुहोला। साथै भिडियोलाई लाइक गरेर धेरै नेपाली दर्शक श्रोताहरू समक्ष सेयर पनि गरिदिनुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न र सुन्नको लागि तपाईँहरू हामीसँग जोडिनुहोला। हामीसँग जोडिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। फेरि पनि नयाँ अतिथिसँग तपाईँहरू समक्ष उपस्थित हुने बाचाका साथ आजको बसाइबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।